मेरो ठोब्राभन्दा बढी यो लाइट देखिरहेछ अहिले। Hello everyone, welcome back to my channel. So यस फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। सो गाइस, भ्लग स्टार्ट गर्नुभन्दा पहिला म एउटा कुरा भन्छु है। जो अस्ति the lost जोईको भिडियो जुन भइरहेको थियो नि कन्ट्रोभर्सी, त्यसको लागि एउटा मैले भिडियो बनाएको थिएँ क्या त्यही बारेमा। सो त्यो भिडियो चाहिँ यो हो। अनि त्यो भिडियो बनाउनुको चक्करमा मलाई नि दुई चारवटा गाली खाइयो। दुई चारवटा भन्नाले अब एउटा कमेन्टमा आइरहेको थियो। सो गाइज होइन, हामीले अब तपाईँहरू नै गाली गर्नुभन्दा हामीले होइन सोच्नुपर्ने कुरा हो। किनकि अब हामी एउटा कन्टेन्ट क्रिएटर हो होइन। सो हामीलाई चाहिँ उसको यसको पक्षबाट एकैचोटि कोचेर त्यस्तो बोल्नु मिल्दैन क्या। सो त्यो चाहिँ पोलिसीको खिलाफ हुन्छ होइन। त्यस्तो माइन्डमा राखेर नहिँड्नु होला होइन, मतलब नसोच्नु होला। सो गाइज, अहिलेको भ्लगिङ चाहिँ बेलुका स्टार्ट गरिरहेको छु। सो यो चाहिँ फर्स्ट टाइम मैले माइक युज गरिरहेको छु। भोइस चाहिँ कस्तो आइरहेको छ थाहा छैन। अस्ति रिभ्यू चाहिँ दिएको त्यतिखेर राम्रै आइरहेको थियो। अहिले चाहिँ नोइस चाहिँ खै कति आइरहेको छ। अहिले चाहिँ म अर्डर पुर्याउन गइरहेको गाइस त्यहाँ सलाम भन्ने गाउँतिर। सो आजको भ्लग हेरौँ न के कस्तो हुने रहेछ होइन। राति चाहिँ भइसकेको छ, हेडलाइट सेडलाइट बालिसकेको छ होइन, तर खासै राति चाहिँ भएको छैन, बेलुकाको टाइम भइरहेछ। सो एउटा भिडियो सुट गरौँ अनि भ्लग सुट गरौँ भनेर चाहिँ क्यामेरा खोलेको हो। यहाँनिर चाहिँ गाइस एकदम ठुलो ग्यासको ट्याङ्क राखेको छ, टेक्नो ग्यास लेखेको छ त्यसमा। त्यो चाहिँ होइन टेक्नो ग्यास यहाँनिर रिफिल गर्छ रेस्टुरेन्टको ग्यासको ट्याङ्कीमा। सो यहाँ चाहिँ जति ठुलो ठुलो ट्रेलाहरू आउँछ जुन हाइपर मार्केटको सामानहरू हुन्छ नि, यहीँबाट चाहिँ अनलोड गरेर सानो गाडीमा ट्रान्सफर गरेर अनि सानो गाडीबाट सारेर लान्छ क्या। त्यो एकैचोटि ठुलो गाडी अब मलसम्म पुग्न सक्दैन नि त, त्यही भएर चाहिँ यहीँबाट चाहिँ त्यो सारेर लान्छ। यो चाहिँ अगाडिको the general department of residency inquiry affairs यो अफिस छ यहाँ, त्यहाँ देख्न सक्नुहुन्छ लेखेकै छ ठुलो ठुलो अक्षरमा। सो होइन यो के के खै घर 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 बजेको बजे बजेको बजे गर्छ क्या। अनि यो चाबीको छल्ला पनि त्यस्तै छ होइन, बजेको बजे गर्छ। त्यहाँनिर चाहिँ मस्जिद चाहिँ अलमोस्ट खत्तम, मतलब रेडी भइसकेको छ। अहिले चाहिँ होइन इफ्तारीको टाइम चल्दैछ, मतलब भर्खर यिनीहरूको अहिले त्यो खाना खाने बेला भयो क्या। दिनभरि नखाइकन अहिले 6 बजे बेलुका 5 बजेर 53-52 मिनटतिर यिनीहरूको त्यो खुल्छ क्या खाने टाइम। सो अहिले चाहिँ यो पुरै खाने टाइम भएको कारणले बाटो चाहिँ अहिले पुरै फ्री फ्री छ क्या। सबैजना अब खाएर होला त यिनीहरूको चाडपर्व, जस्तै हाम्रोतिर अहिले होली चलिरहेछ, लाइक दीपावली आउँछ, माघी आउँछ, त्यस्तै क्या यिनीहरूको। रमजान भन्छ कि रमदान भन्छ, रमजान भन्छ क्या हो, रमदान भन्छ क्या, रमदान भन्छ। त्यही चाड आएको छ। अहिले चाहिँ बाटो देख्न सक्नुहुन्छ गाइस, एकदम खुल्लै खुल्ला छ। पछाडि एक दुईवटा गाडी आइरहेछ, म अगाडि देखाउँछु। अगाडिको बाटो चाहिँ होइन यस्तो छ, खुल्लै खुल्ला। अब दुई चारवटा गाडी त त्यत्रो देशमा नि अब चलिहाल्छ होइन, तर देख्न सक्नुहुन्छ यहाँ पुरै रोड खाली छ। यो रोड त कहिले नि यस्तो खाली हुँदैन नभए त। अहिले रमजान चलिरहेछ नि त, त्यही भएर चाहिँ अहिले इफ्तारी पनि खुल्यो, ठ्याक्कै उनीहरूको खाने टाइम भयो। अनि उनीहरू अब खाना बस्यो होला। अहिले चाहिँ मस्त इन्जोय गरेर अब दिनभरि भोकै, नेपालीमा चाहिँ के भन्छ अरे त्यो व्रत बसेको जस्तै क्या यिनीहरूको। हामी चाहिँ जानुपर्ने यो राइट साइड लिएर, यो चाहिँ हामी जहिले नि हिँडिराख्ने बाटो हो। सो खासै फरक त पर्दैन। सलाम भन्ने गाउँ चाहिँ धेरै टाढा छैन, 7 किलोमिटर छ, मेबी 10 मिनट लाग्छ होला त्यहाँ पुग्नलाई। यो बाटो यो राइट साइडमा देख्न सक्नुहुन्छ, यो बाटोको राइट साइडमा यो चाहिँ यहाँ खाली ठाउँ छ। यहाँनिर टावर सावर के के छ हल्का होइन। यहाँनिर चाहिँ क्रिकेट खेल्ने रहेछ क्या, क्रिकेट अनि फुटबल के के खेल्छ। पछाडिबाट चाहिँ हाइस आइरहेछ। सो गाइस, बेलुकाको टाइममा चाहिँ यस्तो देखिने रहेछ यहाँको माहौल चाहिँ। यो होर्डिङ लागेको छ। हामी चाहिँ जाने त्यहाँनिर चाहिँ यस्तो दामी सजाएको छ अनि त्यो सरकारी त्यो के अफिसहरू छ, लाइक इन्डियन फ्ल्याग जस्तै क्या देखिनुमा चाहिँ रातो अनि त्यसपछि हरियो सादा त्यो सेतो के भन्छ, सेतो नै हो, त्यस्तो कलरको कम्बो मिक्स गरेर यो चाहिँ हामी अहिले छिर्न लागेको हाइवेमा। मेरो पछाडिबाट गाडी आएर चाहिँ यस्तो यस्तै ठाउँमा एक्सिडेन्ट बढी हुन्छ क्या। सो अहिले चाहिँ म हिँडिरहेको छु होइन, 80को स्पिडमा।
मेरो यहाँ छेउमा चाहिँ बस आइरहेछ गाइस। यो पनि यहाँनिर बस स्टप छ क्या, यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ यो फ्लेसर लगाएर उभियो छ नि यो। हो, यो चाहिँ बस स्टप हो कि यो हाइवेमा यहीँनिर रोक्न चाहिँ पाउँछ यिनीहरू, तर खै कति मिनट रोक्न पाउँछ, 1-2 मिनट होला, त्यसपछि हिँडिहाल्नुपर्छ। जुन बस नि आएर त्यहाँ मात्रै रोक्न पाउँछ। यहाँ बाई मिस्टेकली एउटा एक्सिडेन्ट भयो भने नि बाटो यस्तो जाम हुन थाल्छ, यस्तो जाम हुन थाल्छ होइन, पुरै सब बाटो जाम हुन्छ। उता राइट साइडमा तल मुनि सबै एकचोटि जाम भयो भने कक्रक्कै पर्छ क्या। सो गाइस, हामीले चाहिँ कहाँबाट जाम, बाटो चाहिँ होइन यहीँबाट नि देखेर चाहिँ यो तलबाट। अनि म चाहिँ अहिले यो मोबाइलमा देखाउँछु भनेर चाहिँ क्यामेरा फर्काएको क्या आफ्नोपट्टि। अनि ठ्याक्कै याद आएछ क्या, माथि चाहिँ त्यो मोबाइलको सेन्सर राखेको छ। अब चाहिँ त्यो सेन्सर कट्यो। यहाँ देख्न सक्नुहुन्छ यहीँबाट जान भनिरहेछ यो लाइन होइन। सो अब म चाहिँ यहाँबाट नगइकन म सिधै जान्छु होइन, त्यहाँ सिधै। यहाँबाट चाहिँ बाटो खराब छ क्या, त्यो अहिले पुरै के भन्छ पुरै जाम पाउँछ कि फुटेको बाटो, त्यही भएर फुटेको बाटो नजाने, क्यान्सल उता, हामी जाने यताबाट अर्को बाटो। सो गाइज, यो चाहिँ अगाडि देखिरहेछ नि त्यो टपमा लाइट बलिरहेछ, यो चाहिँ 360 मलको त्यहीँनिर छेउमा क्या यो ग्रान्ड हयात होटेल हो। एकचोटि भित्र पछिसम्म, भित्र ग्रान्ड भनेपछि ग्रान्डै हो क्या, यति दामी छ, यति दामी छ भित्र पुरै खतरा खतरा, बुझ्नु सक्नुहुन्छ नि, खतरा खतरा मान्छेहरू काम गर्छ क्या त्यहाँ। मैले एकचोटि सर्ट भिडियो हालेको होला क्या, च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। त्यसमै लेखेको छ ग्रान्ड हयात होटेल लेखेकै छ त्यो सर्ट भिडियोमा। अहिले चाहिँ हामी यहाँबाट राइट एक्जिट लिएर फेरि लेफ्ट पसाएर यहाँको बाटो चाहिँ हेर्नु है। अहिले यस्तो छ, यहाँबाट हामी एक्जिट लिनुपर्छ यहाँ होइन, सुभान लेखेको छ, यो सुभान लेखेको छ, यहाँबाट बाटो छ एक्जिट होइन। ल म एक्जिट गयो, अब यो लाइनमा पसिसकेपछि एक्जिट गयो। त्यसपछि एक्जिट लिने बित्तिकै होइन यो हामी चाहिँ यो अहिले लेफ्ट साइडको लाइन समाउँछ, एक्जिट लिइसक्यो, म एक्जिट लिइसक्यो। त्यसपछि फेरि अर्को बाटो आयो, यहाँ फुट्यो। अनि अगाडि त्यो लाइनमा गयो भने एउटा सिधा जान्छ, फेरि यता एउटा राइट साइडमा जान्छ, त्यो गाडी गइरहेछ नि एउटा प्राडो। अनि अगाडि चाहिँ गाइज हामी चाहिँ अब त्यहाँ हेलिकप्टर आकाशमा गयो यस्तो छ। अनि यहाँ राइट साइडमा पनि त्यहाँ रेस्टुरेन्टहरू टन्नै छ यहाँनिर। यहाँनिर हामी घुमिरहन्छ क्या। अहिले चाहिँ म हिँडिरहेको यस्तो ब्रिजमा नि कति 100को स्पिड गुडाइरहेको थिएँ, अहिले चाहिँ ड्रप गरेको स्पिड। अनि यो मोबाइलमा चाहिँ खै के के नोटिफिकेसन आएको आइगर्छ। सो गाइज यो राइट साइडमा नि देख्न सक्नुहुन्छ होइन, राइट साइडमा देख्न सक्नुहुन्छ। यहाँभित्र नि हामी तन्नै गइन्छ कि यो जुन बाउन्ड्री लागेको छ यहाँ, यहाँनिर चाहिँ हामीलाई माथि कहिले नि छिर्न पाउँदैन। भित्र गयो सेक्युरिटी भएको ठाउँसम्म, त्यहाँबाट चाहिँ दिएर फर्किनुपर्छ, अदरवाइज त्यहीँ उभिराख्यो। सो गाइज यहाँ चाहिँ होइन टनल छ, यो जाहरा जानलाई यहाँबाट युटर्न लिन भनिरहेछ। हामी चाहिँ गाइज अहिले टनलमा छिरेको है, यो सानो युटर्नको लागि टनल बनाएको छ। यहाँ प्राय गाडीहरू चाहिँ आउँदैन, म पनि खासै हिँड्दैन यहाँबाट। माथिबाट नि त्यो गर्न मिल्छ तर सिग्नलमा कुर्नुपर्छ। सो अब सिग्नलमा कुर्नुभन्दा त यही राम्रो हो नि त, यो टनल हो कि के हो। अनि अर्कोपट्टि पनि त्यहाँ रोड रेडी भइसकेछ अहिले त, पहिला चाहिँ लास्टै अप्ठ्यारो हुन्थ्यो गाइस। अहिले चाहिँ पुरै राति अँध्यारो भइसक्यो, म लाइट बाल्छु है। अँध्यारो भइसक्यो। यति अँध्यारोमा त हल्का चिसो चिसो टाइपको मौसम हुनुपर्ने त, तर मलाई पसिना आउँदैछ एसी नचलाएपछि। तर म एसी चलाउँछु अहिले, किनकि यो माइक छ नि त, यो माइकले चाहिँ नोइस ल्याउँदैन भन्थ्यो क्यारे त्यसले बेच्ने मान्छेले। सो त्यसको नि चेक भइहाल्छ। नोइस आयो भने चाहिँ होइन यो भिडियो बनाएको त व्यर्थै जाने हुन्छ, नोइस आयो भने, नभए चाहिँ फाइदै हुन्छ। यो नोइस आएन भने चाहिँ एसी चलाएरै बोल्न पायो भने त राम्रो हो नि त, गर्मी लाग्दैन। नभए त यहाँ पसिना धरी आइसक्यो, यो लाइट पनि ग्लो गरिसक्यो, अहिले पुरै राति भइसक्यो यहाँ। अब चाहिँ हामीलाई 4 मिनट अझै लाग्छ अरे, 1 किलोमिटर, म्याक्सिमम् 2 किलोमिटर छ। सो गाइज अहिले चाहिँ अलमोस्ट अब कस्टमरको घर टचै हुन थालिसकेको छ। धेरै सामान पनि छैन कि, एक पोको मात्रै हो त्यसको सामान।
धेरै भएको भए त हुन्थ्यो नि, अलिक दिन नि मजा आउँछ क्या। अप्ठ्यारो चाहिँ लास्टै अप्ठ्यारो हुन्छ, थोरै भएकै राम्रो हो क्या। मैले मजाक चाहिँ गरेँ हो त्यो। यहाँनिर रोड चाहिँ बेला बेला बिग्रेको परिरहेछ। सो गाइस, यो मन्दिर जस्तो देखेर छ नि, यो पानी खाने डब्बा है। यहाँ डब्बा भनेपछि कल भनौँ न, कल धारा हुन्छ त्यसमा, अनि त्यो फिल्टर गरेको पानी चाहिँ खान पाउँछ। सो काहीँ काहीँ चाहिँ मिठो हुन्छ, काहीँ चाहिँ पुरानो फिल्टर कहिले चेन्जै गरेको हुँदैन, लास्टै गनाउने हुन्छ क्या। अगाडि चाहिँ यसो देख्न सक्नुहुन्छ यो मस्जिद एकदम प्यारो प्यारो यिनीहरूको। अनि अहिले चाहिँ सबै मस्जिदमै होला मेबी, सबै यो बाटो क्रस गरिरहेको छ त, यो सब मस्जिदबाट आइरहेको यहाँको। यो बाटो पनि कस्तो छ यार, छ्या। अब सिधै गयो होइन म, ओ अर्कोको बाटोमा हिँडिरहेछ, गाडी ठोक्ला है। यो राइट साइडमा जाने, यहाँ नि मस्जिद छ। मस्जिदको त कमी हुँदैन क्या, मन्दिरको यिनीहरूको एउटा हिसाबले मन्दिरै भनौँ न, हाम्रो बोलीमा भन्नु पर्यो भने चाहिँ। अब यो डराउँदैन, यो मान्छे हिँडिरहेछ, यिनीहरूलाई मतलबै हुँदैन। यो अब घर 50 नम्बर भिल्ला लेख्यो होला त्यसमा। सो गाइस, म चाहिँ अहिले कस्टमरको घर पुगेँ होइन। यो अगाडिको यो पहेँलो लाइट देखिरहेको होला, यो घरको नम्बर 41 नम्बर लेखेको छ क्या। तर म चाहिँ अब कस्टमरलाई फोन गर्छु। घर नम्बर चाहिँ 41 चाहिँ होइन, 39 चाहिँ छ। यो घर चाहिँ एकुरेट थाहा पाउँदैन, हल्का तलमाथि चाहिँ हुन्छ, तर दिमाग लाउनु पर्छ। सो त्यहाँ गाडी छिर्छ कि छिर्दैन, छिरेछ। म चाहिँ कस्टमरलाई फोन गर्छु अब। 39 घर चाहिँ देखाएको छैन फेरि। हेलो, सलाम अलैकुम,
الو. السلام ورحمة الله.
तलबाद। ओके, ओ सलाम अलैकुम, सुक्रान। सो गाइस, अर्डर चाहिँ मैले दिएर भ्याएँ होइन, त्यहाँ तर त्यहाँ के को नोटिफिकेसन आइरहेको थियो। यो चाहिँ लाइट ग्लो गरिरहेको छ नि त, कस्टमरले कति ध्यानले हेरिरहेको थियो क्या, सोध्न मन लाग्यो कि लागेन उसलाई। यसको फाइदा चाहिँ होइन, म चाहिँ अहिले कस्टमरको छेउमा गएको थियो त्यहाँनिर, अनि गाडीबाट बाहिर, अनि त्यहाँनिर चाहिँ मस्कुर भनेछ, अनि मैले सुक्रान भनेको त्यो भोइस पनि रेकर्ड भयो होला मेबी, किनकि यसको 100 मिटरको रेन्ज हो क्या, त्यति टाढोसम्म क्याच गर्न सक्छ यसले। आवाज चाहिँ कस्तो आइरहेछ खै थाहा भएन। सो अहिले चाहिँ म अर्डर दिएर फर्किन लागेको। अहिले चाहिँ म जान्छु मेरो ड्राइभिङ लाइसेन्स निकालेको ठाउँ भएरै जाने हो म। मेरो ठोब्राभन्दा बढी यो लाइट देखिरहेछ अहिले। अहिले चाहिँ म पुग्न पुग्न थालेँ यहाँ ड्राइभिङ सेन्टरमा, आफ्नो त्यो लाइसेन्स निकालेको ठाउँमा। सो अहिले चाहिँ बन्दै होला मेबी, यो रमादानभरि यसमा काम चल्दैन होला अहिले। सो यिनीहरूको चाहिँ टाइमिङ क्या कति हुन्छ भनेपछि हप्तामा 2 दिन त खुल्दै खुल्दैन, शुक्रबार अनि शनिबार, त्यसपछि आइतबार चाहिँ खुल्छ। आइतबार 2 दिन नखुलेपछि जम्मा 5 दिन काम चल्छ, 2 दिन बन्द हुन्छ। यो सरकारी जागिरेहरूको रमाइलै हुन्छ। सो यो राइट साइडमा देख्न सक्नुहुन्छ, यो भित्र चाहिँ केही गेम खेल्ने ठाउँ छ, यो जाली लगाएको केही खेल्छ होला नि। अनि गाइज, मैले लाइसेन्स निकालेको ठाउँ चाहिँ यो घर देखिरहेछ नि, यो ड्राइभिङ सेन्टर हो। अनि यहीँ हुन्छ सबै के के हुन्छ। अब यो ठाउँको चाहिँ होइन मैले निकालेको, अरू अरू नि हुन्छ। अनि गाइज यो चाहिँ होइन गाडीहरू हो सबै, यो यतापट्टि यो जुन ड्राइभिङ टेस्टको लागि यो गाडी हुन्छ, यो चाहिँ सबै यही गाडी हो। त्यहाँ लाइन लगाएर राखिरहेछ अहिले, किनकि कामै चल्दैन। सो गाइज म घुमिफिरी होइन यहाँनिर फेरि आइपुगेँ ग्रान्ड हायात होटलनिर, त्यसको अर्को साइडमा छु अहिले म चाहिँ। सो यस्तो अँध्यारो आइरहेछ। भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु, भेटौँला नेक्स्ट भ्लगमा।